पशुपतिनाथ मन्दिरमा राखेको सुनको जलहरी राख्दा अनियमितता गर्न खोजेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्ष। अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी। भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको अख्तियार स्रोतद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राको अवलोकन। इन्द्रजात्राका अवसरमा राष्ट्रपति पौडेल जुद्ध शालिगदेखि पैदल हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक पुगेर अवलोकन गरेका उनका प्रेस सल्लाहकार किरण पोखरेलद्वारा जानकारी। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत मन्त्रीगण, सांसद, प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायत सहभागी। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धार्मिक स्थल मानसरोवर र कैलाश पर्वत पुगे। चीनको तिब्बतमा पर्ने कैलाश पर्वत र मानसरोवर दर्शनका लागि बिहिबार दिउँसो भ्रमण टोलीसहित त्यहाँ पुगेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौताहरू भएको कार्यवाहक प्रधानमन्त्री रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रम ल्याउने तयारी अगाडि बढाइएको जानकारी। सुशासनका सवालमा सरकार अग्रसर भइरहेको दावी। स्वास्थ्यकर्मीमाथि बढ्दै गरेको आक्रमणको विरोधमा डाक्टरहरू निरन्तर रूपमा सडक आन्दोलनमै। सरकारको दुई बुँदे सहमति अल्पत्र। 3 दिनदेखि निरन्तर सडक आन्दोलनमा रहेका स्वास्थ्यकर्मीहरूले आज पनि राजधानी काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै बानेश्वरसम्म शान्तिपूर्ण र्याली निकाले। लुम्बिनी र बागमतीपछि कर्णाली प्रदेश अधिवेशनमा पनि अध्यक्षका लागि प्रतिस्पर्धा हुने। अधिवेशन उद्घाटन गर्न सुर्खेत पुगेका अध्यक्ष केपी शर्मा ओलीले मिनबहादुर शाहीलाई सर्वसम्मत अध्यक्ष बनाउन दबाब दिए पनि कुनै समय ओली निकट रहेका नेता यामलाल कँडेलले केन्द्रको दबाब र प्रभाव नसहने भन्दै गुलाबजङ शाहलाई अध्यक्षमा अगाडि सारेपछि प्रतिस्पर्धा हुने निश्चित। एमाले कर्णालीको बन्द सत्र 8 घण्टापछि मात्रै सुरु। बिहिबार बिहान 8 बजेदेखि सुरु हुने भनेको बन्द सत्र साँझ 5 बजेपछि मात्रै सुरु भएको एमाले नेताहरूद्वारा जानकारी। बन्द सत्रमा प्रदेश कमिटी अध्यक्ष विनोद कुमार शाहले कर्णालीको राजनीतिक तथा सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै। नेकपा एमालेको मध्य प्रदेशको अधिवेशन असोज 24 र 25 गते हुने। जनकपुर धाममा बिहिबार पत्रकार सम्मेलन गर्दै एमाले असोज 24 र 25 गते हुने अधिवेशनको लोगो र नारा समेत गरे सार्वजनिक। महेन्द्र नारायण निधि सांस्कृतिक केन्द्र भवनमा हुने अधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष केपी शर्मा ओली आउने कार्यक्रम। सरकारले सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा चालेको अभियानमा साथ दिन आम नागरिकसँग नेकपा माओवादी केन्द्रको अपिल। धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत रहन आग्रह। जनताका ससाना समस्या तथा मुद्दामा राहत दिलाउनु राजनीतिक दलको कर्तव्य भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले दलले पालेका गुण्डा र अपराधीलाई छुटाउन हस्ताक्षर गरेको आरोप। सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। अन्धाधुन्द मूल्यवृद्धि हुँदा पनि नियन्त्रणमा सरकारले राम्रो प्रयत्न नगरेको आरोप। आफूहरू अहिले सत्ता गठबन्धन र समाजवादी मोर्चामा भए पनि आफ्नै हिसाबले चलिरहेको भनाई। कानुन निर्माण अघि विधेयकको मस्यौदा निर्माणका क्रममा सरकारवाला पक्ष र सर्वसाधारणको समेत सुझाव लिनुपर्ने व्यवस्था भएको विधेयक संसदमा दर्ता। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा दर्ता गरेको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा कानुनको मस्यौदा निर्माणका क्रममा विषयवस्तुसँग सरोकार राख्ने पक्ष र सर्वसाधारणको सुझाव समेत लिनुपर्ने प्रावधान राखियो। कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू बढिरहेको सभामुख देवराज घिमिरेको भनाई। कानुनमा रहेका कमी कमजोरीलाई पूरा गर्ने कुरामा ध्यान आकृष्ट गराउनुपर्ने आवश्यकता रहेको भन्दै सञ्चार माध्यमले गलत परिपाटी र व्यवहारको आलोचना गर्ने, सत्य कुरालाई स्थापित गर्नका लागि जनतालाई सचेत गर्ने कुरामा भूमिका खेल्नुपर्नेमा जोड। सशक्त र सचेत नागरिकको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। सार्वजनिक सरोकारका विषयमा जति बढी जानकारी प्राप्त हुन्छ त्यति बढी जनता सशक्त हुने उल्लेख। सूचनाको हकले जनतालाई सशक्त र लोकतन्त्रलाई बलियो बनाउने माध्यम भएकाले यसको प्रयोगलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता भएको भनाई। नेपालका ऐन कानुन ठेकेदार र माफियाले बनाउने गरेको अनुभूति भएको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माको विवादित अभिव्यक्ति। सांसदहरूले बनाउने ऐन कानुनलाई माफियाहरूले बनाउने गरेको दावी। रुकुम पश्चिमबाट तपाईँ लगायत धेरै नेता मन्त्री मुख्यमन्त्री भए पनि विकासका काम किन लामो समयसम्म हुन नसकेको भन्ने पत्रकारको प्रश्नमा उनले नेपालका कानुन ठेकेदार र माफियाले बनाउने गरेकाले विकास समयमा हुन नसकेको दिए जवाफ।
उच्च स्तरीय प्रशासन सुधार कार्यदलको प्रतिवेदन 2080 सार्वजनिकरण गर्ने कोशी प्रदेशको मन्त्री परिषद बैठकको निर्णय। बिहिबार बसेको कोशी मन्त्री परिषदको बैठकले झापाको अर्जुनधारा नगरपालिका र अमेरिकाको टेक्सास नगरबीच भगिनी सम्बन्ध कायम गर्नका लागि नेपाल सरकारको पूर्व स्वीकृति लिन सिफारिस गर्ने निर्णय पनि भएको कोशी प्रदेशद्वारा जानकारी। नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण अभियान 2080 सञ्चालन गर्दै बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागेको जानकारी गरायो। असोज 14 गते काकडभिट्टाको मेची नदी किनाराबाट सुरु हुने अभियान असोज 29 गते कञ्चनपुर पुगेर समाप्त हुने। मुलुकको समस्या समाधान गर्न सक्ने सबैभन्दा स्पष्ट दिशा र कार्यक्रम भएको पार्टी नै नेकपा एकीकृत समाजवादी मात्रै भएको महासचिव घनश्याम भूषालको दावी। जनताको अधिकारहरूको संरक्षण गर्दै अरू लोकतान्त्रिक समाजवादी शक्तिहरूसँग हातेमालो गर्दै मुलुकको समृद्धि र रूपान्तरणको सुनिश्चित गर्न अघि बढ्ने प्रतिबद्धता। स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ सङ्गठनको सञ्जालले सरकारसँग चार बुँदे माग। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको सुरक्षाका लागि नेपाल सरकारबाट हालसम्म गरिएका प्रतिबद्धतालाई व्यवहारगत कार्यान्वयन नगर्ने हो भने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको दायित्व र कर्तव्य निष्ठाले मात्र नेपालको स्वास्थ्य सेवालाई न्याय गर्न नसक्ने भन्दै सञ्जालले आफ्ना माग पूरा गर्न सरकारको ध्यान आकर्षण गरायो। हवाई सुरक्षामा गम्भीर लापरवाही गरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा फिस्टेल एयरका दुईवटा र श्री एयरको एउटा हेलिकप्टरको उडानमा लगाए प्रतिबन्ध। VFR उडानको नियम उल्लङ्घन गरेपछि श्री र फिस्टेल एयरका AS350 B3E प्रकृतिका हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा पुष्टि। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंकको वार्षिक बैठकमा सहभागी भएर अर्थमन्त्री डाक्टर प्रकाश रणमह स्वदेश फिर्ता। कतार एयरलाइन्सको QR 646 उडानमा कायरोबाट दोहा हुँदै अपराह्न 4:30 बजे अर्थमन्त्री काठमाडौँ अवतरण गरेको अर्थमन्त्रीको सचिवालयद्वारा जानकारी। राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे पनि स्वदेश फर्किए। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवेका लागि छुट्याइएको 4.75 बिघा जग्गा व्यक्तिको नाममा दर्ता भएको खुलासा। भूमाफियाको गिरोहले मालपोत कार्यालयका कर्मचारीको सेटिङमा विमानस्थलको जग्गा व्यक्तिको नाउँमा गरिएको भन्दै स्थानीयले जिल्ला प्रशासन तथा मालपोत कार्यालयमा धरना दिए। चन्द्र ढकाल नेतृत्वको आइएमई समूहले नेपालमा डिन्जील्यान्ड जस्तै थिम पार्क बनाउने, चीनको चाइना CMC इन्जिनियरिङसँगको प्राविधिक सहयोगमा थिम पार्क बनाउने तयारी अगाडि बढाउन लागेको आइएमई ग्रुपद्वारा जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा चीनको साङ्घाई डिन्जील्यान्ड जस्तै थिम पार्क बनाउने गरी दुई कम्पनीबीच सम्झौता भएको आइएमई समूहका अध्यक्ष चन्द्र ढकालद्वारा पुष्टि। र चीनमा जारी 19औं एसियाड अन्तर्गत ब्याडमिन्टनतर्फ बिहिबार भएको खेलमा नेपालको पुरुष टिम क्वार्टर फाइनलमा प्रवेश। बिनजियाङ जिनमा याजिएम कोर्टमा भएको खेलमा नेपालले मङ्गोलियालाई अन्तिम 16को खेलमा 3-1ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्दा महिला टिमको खेलमा भने नेपाल मालदिपसँग 3-1को सोझो सेटमा पराजित।